धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
काठमाडौँ महानगरपालिका प्रमुख विद्यासुन्दर शाक्यले मापदण्ड बनाएर भवन निर्माण बनाउने नयाँ नीति ल्याउन लागेको भन्दै उक्त नीति खेलकुद मैत्री हुने दावी गर्नुभएको छ। उहाँले उपत्यकामा घर निर्माणको सङ्ख्या बढ्दै गएको अवस्थामा नयाँ नीतिले खाली ठाउँ रहने र त्यसलाई खेल मैदान बनाउन सकिने बताउनु भएको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यनीति, ग्रासरुट विधान र नियमावली बनाउने बारे क्लब स्तरीय गोष्ठीको उद्घाटन गर्दै शाक्यले अहिले चाहेर पनि उपत्यकामा खेल मैदान बनाउन नसक्ने बाध्यता रहेको जिकिर गर्नुभयो। उहाँले खेलकुदले स्वास्थ्य, नागरिक उत्पादन, खेल पर्यटनको विकासबाट समृद्धि तथा राष्ट्रिय एकतामै महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले खेल क्षेत्रको विकासका लागि महानगरले योजना अघि सारेको जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले खेल क्षेत्रमा लगानी बढाउँदै जाने प्रतिबद्धता जनाउँदै उहाँले खेलाडीको पुरस्कारको जिम्मा पनि महानगरले लिने स्पष्ट पार्नुभयो।
काठमाडौँ महानगरपालिकाभित्र धेरै जनगुनासोहरू भवन निर्माणमा आइरहेको छ। सायद तपाईँहरूमध्ये काठमाडौँ महानगरपालिकामा स्थायी बसोबास भए, आफ्नै घर बास भएको भए धेरै गुनासोलाई निर्माण सम्पन्न दिन सकिएन। यहाँको मापदण्डलाई पुनर्समीक्षा गर्नु पर्यो, धेरै गुनासो आएको। त्यसलाई सम्बोधन गर्ने गरिकन भर्खरै सम्पन्न भएको नगरसभाले मापदण्ड हामीले संशोधन गरेका छौँ र मापदण्ड संशोधन गरेर अहिलेसम्म धेरै घरहरू मापदण्डभन्दा विपरीत बनेका छन्। जसले नक्सा पास गरेका छन् उसले पनि मापदण्ड विपरीत छन्। र हिजो काठमाडौँमा धेरै जग्गाहरू खाली थियो, बसोबास कम थियो, त्यस बेला होरिजेन्टली घरहरू बनाउन प्रोत्साहित गरिएको थियो। तर अहिले काठमाडौँ महानगरपालिकाहरू जग्गा थोरै छन्, खुल्ला क्षेत्र कम भइरहेको सन्दर्भमा यसलाई मापदण्ड संशोधन गरेर खुल्ला क्षेत्रलाई प्रोत्साहित गर्ने गरिकन अब भर्टिकल्ली जानलाई प्रोत्साहित गर्ने गरी हामीले नीति ल्याएका छौँ। यो नीति मार्फत अहिले बनिसकेका धेरै घरहरूले पनि निर्माण सम्पन्न लिन सकिने र त्यसको लागि प्राविधिक रूपमा त्यो घर ठिक छ भनेर पुष्टि भयो भने हामी त्यसलाई पनि निर्माण सम्पन्न दिने व्यवस्था गर्छौँ।
कार्यक्रममा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले कानुनी रूपमा बलियो नभएसम्म संस्थाले गरेको निर्णय पारदर्शी नहुने हुँदा आफ्नो नेतृत्वमा नयाँ कार्यसमिति आइसकेपछि पूर्व घोषित योजना अनुसार आफूहरू नयाँ ढङ्गले अघि बढ्न खोजेको बताउनुभयो। उहाँले केन्द्रीय, प्रदेश र स्थानीय तहको समन्वयबाट फुटबलका लागि भौतिक पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने बताउनुभयो।
यसले चाहिँ 44 जनादेखि 60 जना महिलालाई एकै ठाउँमा राखेर चाहिँ हामीले प्रशिक्षण गर्ने व्यवस्था हामीले गर्नेछौँ र प्रत्येक साल एउटा महिलाको एउटा पुरुषको टेक्निकल सेन्टर बनाउनको लागि पनि अब आउने साइकल 19को साइकल जुन 19-22को साइकलमा हामीले चाहिँ विभिन्न योजना फिफामा पनि पेस गर्ने हामीले योजना बनाएका छौँ। त्यसले गर्दाखेरि म स्थानीय सरकारका प्रमुखज्यू र प्रदेशका प्रमुखज्यूहरूसँग पनि मैले भेट्ने सिलसिलामा मैले के भने भन्दाखेरि फुटबल सङ्घले प्रतियोगिता र प्रशिक्षणको काम गर्न सकिन्छ, तर भौतिक पूर्वाधारमा चाहिँ स्थानीय सरकार, केन्द्र सरकार र प्रदेश सरकारको चाहिँ महत्त्वपूर्ण योगदान हुनुपर्छ भनेर चाहिँ हामीले भन्दाखेरि हामीले प्रदेश स्तरीय गोष्ठी जाँदाखेरि के पायौँ भन्दाखेरि अलरेडी प्रदेश नम्बर 5ले 111वटा चाहिँ फुटबल ग्राउन्डको लागि चाहिँ नीतिगत रूपमा चाहिँ पारित भएको पायौँ। हामी एकदम खुसी लाग्यो। त्यसपछि हामीले प्रदेश नम्बर 4मा आयौँ। प्रदेश नम्बर 4मा पनि मुख्यमन्त्रीज्यूले चाहिँ 85वटा स्थानीय तहमा चाहिँ 85वटा चाहिँ ट्रेनिङ सेन्टर बनाउने र प्रदेश नम्बर 4मा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्टेडियम बनाउने पनि उहाँले नीतिगत रूपमा प्रदेश सरकारले घोषणा गरेको रहेछ। त्यसले गर्दाखेरि के पायौँ भन्दाखेरि त्यो क्षेत्रमा नेपाली फुटबलको अब केही वर्षभित्र चाहिँ महत्त्वपूर्ण विकास हुने हामीले पायौँ।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले कार्यनीति, ग्रासरुट विधान र नियमावली कस्तो बनाउने बारे भन्ने विषयमा यसअघि विभिन्न प्रदेशमा समेत छलफल चलाएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।